Hello and good morning, नमस्ते। म आज बाहिरैबाट कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। ठिक म चाहिँ नि पूर्व पश्चिम राजमार्गको एसियन हाइवे अन्तर्गत चाहिँ सिधै बाहिर बसेर कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यहाँहरूलाई आजको दिनमा 27 जेठ 2081 मा सेयर अथवा राजनीतिक समाचार 9 जुन 2024 मा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हेर्नुहोस्, उतापट्टि मुसोको रुम पनि ओपन भएको जानकारी गराउन चाहन्छु। यहाँ कसैलाई चाहिँ नि मुसोसँग छलफल गर्न मन लागेको खण्डमा, गफसफ गर्न मन लागेको खण्डमा मुसोको रुम पनि यहाँहरू जान सक्नुहुन्छ भन्दै सिधा म जान्छु। आज कहाँ जान्छु भन्दाखेरि आजको पाञ्चाङ्गतर्फ जान्छु। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 27 गते आइतबारको दिन 9 जुन 2024 सूर्योदय बिहान 5 बजेर 7 मिनट 31 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनट 50 सेकेन्डमा हुनेछ। आज जेठ शुक्लको तृतीय तिथि नेपाल सम्वत 1144 नक्षत्र पूर्व वर्षु नक्षत्र करण गर परेको छ, योग वृद्धि परेको छ। दिन भनेको 13 घन्टा 51 मिनट र 19 सेकेन्डको रहेको छ भने चन्द्र राशि मिथुन राशिमा विराजमान भएको अवस्था छ भने आजको अमृत बार बेला भनेको 5 बजेर 7 मिनट 31 सेकेन्डदेखि सुरु भएर 6 बजेर 51 मिनट 25 सेकेन्डमा चाहिँ समाप्त भइसकेको अवस्था छ भने आजको दिन विशेष कार्यक्रम रहेको छ राष्ट्रिय कृषि दिवस। आज राष्ट्रिय कृषि दिवस परेको छ। यहाँहरू सबैलाई राष्ट्रिय कृषि दिवसको शुभकामना भन्दै अगाडि बढ्छु राष्ट्रिय कृषि दिवसको पृष्ठभूमितर्फ। राष्ट्रिय कृषि दिवस भन्नाले के जनाउँछ त भन्दाखेरि 12औं राष्ट्रिय कृषि दिवस 2081 नेपालमा एउटा कृषि प्रधान देश हो र हरेक वर्ष जेठ 27 को दिन देशभर कृषकहरूको सम्मानका लागि राष्ट्रिय कृषि दिवस मनाइन्छ भनेर भनिएको छ। यहाँनिर आजको दिन देशभित्र कृषक सेवा समितिले कृषकहरूको प्रोत्साहन र सम्मानका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै गरेका छन्। विक्रम सम्वत 2070 सालदेखि प्रत्येक वर्ष कृषक सेवा समितिले मनाउँदै आएको यो उत्सवको अवसरमा आज विभिन्न स्थानमा उत्कृष्ट कृषकहरूलाई सम्मान पनि गरिने गरिएको छ। यस वर्ष अर्थात् वर्ष 2081 को कृषि दिवस चाहिँ एक 12औं संस्करण रहेको छ। जीवन रक्षात्मक उत्पादनमूलक कामका लागेको कृषकहरूलाई सम्मानित गरी कृषि प्रधानता रहेको हाम्रो मुलुक नेपालको विकासमा सहयोग गरौँ भन्ने मूल आशयका साथ 12औं राष्ट्रिय कृषक दिवस 2081 जेठ 27 गते विभिन्न स्थानमा विभिन्न वर्गहरूको कृषकहरूको लागि सम्मानित कार्यक्रम पनि गराउँदै मनाउँदै राष्ट्रिय कृषक महासङ्घ नेपाल राष्ट्रिय कृषक दिवस, ओहो कृषकहरूको पनि महासङ्घ रहेछ तर सेयर लगानीकर्ताको महासङ्घ छैन भन्दै नेपाल राष्ट्रिय कृषक दिवस व्यवस्थापन समितिले विनम्र अनुरोध गरेको छ। कृषि पेसालाई प्रवर्धन गर्दै निर्वासमुखी कृषिबाट व्यावसायिक कृषिको यात्रालाई प्रभावी गर्न नेपालमा यस दिवसको विशेष महत्त्व रहेको कुरा जानकारी गराउन चाहन्छु। आउँदा पुस्ताहरूमा कृषि महत्त्व र यसको आवश्यकता बुझाउन जरुरी छ। कृषकहरूको सम्मान गरौँ, कृषकहरूलाई प्रोत्साहन गरौँ। राष्ट्रिय कृषक दिवसको सबैजनालाई शुभकामना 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 व्यक्त गर्न चाहन्छु। Where is Mr. Raju Package भन्दै अगाडि बढाउँछु म। अब आजको मुख्य मुख्य समाचारका केही शीर्षकहरूबाट हाम्रो केपी बा आचल अझै हाम्रो केपी बा किन हकानिरहेका छन् कुनी, कहिले फुटबल खेलेको भिडियो पठाइरहेको हुन्छन् त कहिले के गरिरहेको भिडियो पठाइरहेको हुन्छन्। हाम्रो केपी बा हकानिएको समाचार छ आज। ओली भन्छन् संसद विघटन गरेकै कारण एमाले अहिले अस्तित्वमा छ, बलियो छ, सशक्त छ भनेर चाहिँ संसद विघटन गरेको ठिक हो भनेर चाहिँ हकानिन थालेका छन्, भक्कानिन थालेका छन्। किन गर्न थालेका हुन् यो बिस्तारै केही समय पछाडि सिधा तपाईँहरूको चाहिँ नि दिल और दिमागमा चाहिँ यो कुराहरू पस्दैछ भन्दै आज चाहिँ नि मोदीको शपथ ग्रहण समारोहमा चाहिँ सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आइतबार चाहिँ नि भारत जाने कामहरू चाहिँ हुने गरिरहेको छ। चाहिँ को को चाहिँ लम्पसार परेर हिजो अस्ति नै 3 दिन अगाडि नै चाहिँ शुभकामना दिएर पनि प्रचण्ड सरकारलाई चाहिँ ठुलो आलोचना खेप्नु परेको छ। प्रधानमन्त्री नहुँदै, शपथ ग्रहणको कार्यक्रम नहुँदै 3-4 दिन अगाडि नै चाहिँ शुभकामना दिए प्रधानमन्त्री प्रचण्डले भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ ठुलो चाहिँ उहाँको चाहिँ विरोधहरू भइरहेका छन्, आलोचना टिक्का टिप्पणीहरू भइरहेको कुरा पनि यहाँहरूलाई आज जानकारी गराउँदै अगाडि बढ्छु अर्को समाचारको हेडलाइनतर्फ। नेपाल टेलिकमको प्रबन्धक निर्देशन नियुक्तिको मापदण्ड किन फेरियो भनेर चाहिँ नेपाल टेलिकमको प्रबन्धक निर्देशनको नियुक्तिको मापदण्ड फेरिएको अवस्था पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चाहिँ हाम्रो नेपालीजीलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अर्को मुख्य समाचार रहन सक्ने सम्भावना बोकेर आएको भनेको बङ्गलादेशको T20 विश्वकपमा विजयी सुरुवात रहेको छ, श्रीलङ्काको दोस्रो हार भनेर चाहिँ भनिएको कुराहरू पनि समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर नगरले व्यवस्थापन व्यवस्था गरेपछि फोहोर बोकेको गाडी कार्यालय परिसरमा भन्ने अर्को समाचारको शीर्षक पनि रहेको छ। सहकारीको काण्डहरूको समाचार पनि रहेकै छ। त्यस्तै गरेर कुमारी ब्याङ्क र युएसएड ट्रेड बीच वित्तीय साक्षरता अभियान अभिवृद्धि गर्ने सम्झौता रहेको छ। त्यस्तै गरेर बाइडेनले आफ्ना छोरामाथि लागेको आरोपमा माफी दिन अस्वीकार गरेको छन् भनेर चाहिँ बाइडेनको समाचार पनि आएको रहेछ। यो चाहिँ अर्थसंसार.कममा रहेको छ। के कस्तो गल्ती भयो, के हो, कता हो, कता हो, के हो, कसो हो, यहाँहरू आफै चाहिँ हेर्नुहोला अर्थसंसार.कममा। बाइडेनले आफ्नो छोरामाथि लागेको आरोपमा माफी दिन अस्वीकार भन्ने कुराहरू रहेछ। यस्तै असो भक्तपुरको वा फ्यामिली फेस्टिभल चाहिँ यो वाम फेस्टिभल भनेर चाहिँ एउटा भक्तपुरको वाम फेस्टिभलको चाहिँ फोटो तस्बिरहरू पनि आएको छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ अर्थसंसार.कममा। त्यस्तै गरेर रियालिटी सो बिग बोस ओटिटीको तेस्रो सिजन अनिल कपुरको होस्ट गर्ने, अनिल कपुरले चाहिँ बिग बसको होस्ट गर्ने अनि समाचारहरू पनि आएको छ। अब म डाइरेक्ट लाग्न चाहन्छु सिधा, अन्य मुख्य समाचार त धेरै छन्, हाम्रो राजु सरले चाहिँ सम्पूर्ण समाचारहरू समेटेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्दै म लाग्छु अब सिधा राशिफलतर्फ। आजको राशिफल चाहिँ नि रहेको छ कुन प्रकार रहेको छ भन्दाखेरि आजको राशिफल रहेको छ यस प्रकार रहेको छ। अगाडि बढ्छु राशिफलतर्फ। देशको चाहिँ विभिन्न स्थानमा बसिरहेका हिन्दू धर्मावलम्बीहरूको लागि स्पेसल राशि रहेको छ। यो राशिफल भनेको हाम्रो चाहिँ संस्कृतिमा पर्छ र चाहिँ यो धरती, यो चाहिँ पृथ्वी, यो आकाश सबै चाहिँ यो राशिहरूले चाहिँ घेरिएको अवस्था रहेको छ। हाम्रो धर्मअनुसारको चाहिँ राशि यस प्रकार रहेको छ। आज जेठ महिनाको 27 गते आइतबार, जेठ शुक्ल पक्षको तृतीय तिथि, आजको कौशिकी उत्पत्ति, आज कौशिकी उत्पत्ति भनेको रहेछ। आज विश्व कृषक दिवस पनि भनेर मैले अघि भनिसकेको छु। घटनाक्रम अगाडि बढाउँछु मेष राशिबाट। व्यक्तित्वमा सुरपना बढ्नेछन्, प्रतिस्पर्धात्मक स्वभाव देखा पर्नेछन्, भाग्यको साथ नभएको आभास हुनेछ भने यसले सफल कार्य बाधा उत्पन्न गर्नेछन्। छोटा छोटा यात्राहरू गर्नुपर्ने अवसर मिलेको छ भने शेयर बजारको कारोबारमा विचार गरेर मात्र अघि बढ्नु होला भन्ने खालको कुरा भन्दै अगाडि बढ्छु वृष राशितर्फ। कमाइमा
अन्तिम खबर लागौं अब 20 सालका खबरहरूतर्फ। नेपाल रिइन्सुरेन्सबाट धमाधम पुराना संस्थापक सेयरधनी बाहिरिँदै कसले बेचे सेयर भन्ने शीर्षकको 20 सालको आजको पहिलो खबर छ। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई चुक्ता पुँजी बढाउन दिएको निर्देशन। नेपाल पुनर्बिमा कम्पनीबाट धमाधम पुराना संस्थापक सेयरधनीहरू बाहिरिएका छन्। नेपाल बीमा प्राधिकरणले 2078 साल चैत मसान्तमा जीवन बीमा कम्पनीलाई 5 अर्ब रुपियाँ र निर्जीवन बीमा कम्पनीहरूलाई 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। चुक्ता पुँजी बढाउने दौडधुपमा निर्जीवनतर्फ 12वटा र जीवनतर्फ 9वटा बीमकले मर्जरको बाटो रोजेका थिए। बाँकी अन्य कम्पनीले भने अरू नै माध्यमबाट पुँजी बढाउने प्रयास गरिरहेका थिए।
मर्जरमा नगएका केही निर्जीवन बीमा कम्पनीहरूले भने पुँजी बढाउन प्रयोजनकै लागि आफ्नो नाममा रहेको नेपाल रिइन्सुरेन्सको सेयर धमाधम बेचिरहेका छन्। तर पुँजी बढाउन अनेकन प्रयास गरे पनि केही कम्पनीको अझै पनि प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुगेको छैन। विशेष गरी निर्जीवनतर्फ केही कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब पुग्न सकेको अवस्था छैन। नेपाल पुनर्बिमा कम्पनीबाट चालु आर्थिक वर्षमा मात्रै 9 संस्थापक शेयरधनी बाहिरिसकेका छन्। नेपाल रिमा एक वा सोभन्दा बढी सेयर स्वामित्व रहेका संस्थापक शेयरधनीहरूमा अधिकांश निर्जीवन बीमकहरू छन् वा थिए। हालसम्म बीमा कम्पनीहरूमा Himalayan Everest Insurance, Prabhu Insurance, Nepal Insurance, United Azure IGI Prudential Insurance र सिद्धार्थ प्रिमियर इन्सुरेन्सले आफ्नो नाममा रहेको नेपाल रिको सेयर बेचेर बाहिरिसकेका छन्। यस्तै अन्य कम्पनीमा Vishal Group, Hathway Investment Limited र आइएमई लिमिटेडले पनि आफ्नो नामको सेयर बिक्री गरिसकेका छन्। यसरी नेपाल पुनर्बिमा कम्पनीबाट धमाधम पुराना संस्थापक सेयरधनीहरू बाहिरिएसँगै सेयर लगानीकर्ताहरूले कम्पनीको क्षमतामाथि अड्कलबाजी लगाइरहेका छन्। नेपाल री इन्सुरेन्सले लगातार लाभांश दर घटाउँदै आएकोले पुराना संस्थापक सेयरधनीहरू कम्पनीबाट बाहिरिन थालेको लगानीकर्ताहरूको भनाइ छ। हिमालयन इन्सुरेन्स कम्पनी सञ्चालनमा आइसकेपछि नेपाल पुनर्बिमा कम्पनीको व्यवसाय खुसिएको छ। पछिल्लो तथ्याङ्क हेर्दा पनि नेपाल रिको तुलनामा हिमालयन री इन्सुरेन्सले उत्कृष्ट मुनाफा आर्जन गरेको देखिन्छ। तुलनात्मक रूपमा नेपाल री भन्दा हिमालयन रिको वित्तीय अवस्था बलियो हुँदै गएपछि नेपालका सेयर लगानीकर्ताहरूले नेपाल रिबाट भने लाभांश नपाउने अनुमान लगाउन थालिसकेका छन्, जसकारण पुराना संस्थापक सेयरधनीहरूले आफ्ना नाममा रहेको नेपाल रिको सेयर धमाधम बिक्री गरेका छन्। बजारका जानकार हरिबहादुर केसीले धितोपत्र बजार पुँजीकरणमा रहेको कम्पनीको हिस्सा अनुसार लाभांश दर कम हुँदै जाँदा संस्थापक सेयरधनीहरू समेत बाहिरिन थालेको बताउँछन्। बीमा कम्पनीहरूको हकमा पुँजी बढाउन नेपाल रिको सेयर बिक्री खोजिए पनि विशाल ग्रुप, आइएमई ग्रुप जस्ता कम्पनीहरूले पनि आफ्नो नामको सेयर बेचेका छन् भनेर भनी अलि धेरै लामै रहेछ, म सिधाउँछु भनेको आधी उधी पढेर भए। लागौँ अर्को खबरतर्फ। इचिमकुमा यो साता पनि बजार मजबुत र बुलिस नै कस्तो रहला आगामी साता भन्ने इचिमकु क्लाउड सहितको क्यान्डलस्टिक चार्ट प्याटर्न विकली डेली क्यान्डललाई राखिएको छ। यसमा अर्जुनजीले लेख्नुभएको खबर हो 20 सालाको। यो साता सेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनमा बजार 3 दिन घट्यो भने 2 दिन मात्रै बढ्यो। अघिल्लो साता 2069.53 को बिन्दुमा बन्द भएको बजार यो साता 2077.78 बिन्दुमा बन्द भएको छ। यस हिसाबले यो साता बजारमा 8.25 अङ्कको बढोत्तरी आयो। अघिल्लो साता करिब बजार 62 अङ्कले घटेको थियो। यो साता दोस्रो बजारमा 20.78 अर्बको कारोबार भयो। अघिल्लो साता भने 17.12 अर्बको कारोबार भएको थियो। यही हिसाबले यो साता बजारमा नेप्से परिसूचक र कारोबार दुवै बढ्यो। यो बजार बढ्दा यो साता बजार पुँजीकरण 32.94 खर्ब पुगेको छ। अघिल्लो साता बजार पुँजीकरण 32.18 खर्ब थियो। यस हिसाबले यो साता बजारमा बढोत्तरी आउँदा 13 खर्बले बजार पुँजीकरण बढ्यो। इचिमकु क्लाउड इन्डिकेटर सन् 1968मा एक जापानिज नागरिकले प्रतिपादन गरेका थिए। प्रतिपादनसँगै यो इन्डिकेटर यहाँको एक अखबारमा प्रकाशित भएको थियो। यो सँगै यो इन्डिकेटर संसारभर प्रयोगमा आउन थाल्यो। अन्य इन्डिकेटर जस्तै यसमा पनि विभिन्न रेखाहरू र क्यान्डलस्टिकको गतिलाई चार्टमा राखेर विश्लेषण गर्ने गरिन्छ, जस अन्तर्गत यो साता पनि बजार क्लाउड पोजिसन भन्दा माथि चलेको छ। बेस लाइनलाई कन्भर्जन लाइनले तलबाट काटेर बुलिस नै रहेको छ भने 26 दिनपछि चल्ने ल्यागिङ स्पान र पोजिसन पनि क्लाउड पोजिसन भन्दा माथि चलेको छ। हेर्नुहोस् पार्ट 1 चार्टमा भनेर पार्ट 1 माथि दिएको छ। यसै गरी क्लाउडको पोजिसन पनि रातोबाट हरियो बनेको छ। हेर्नुहोस् पार्ट 2 इचिमकु क्लाउड अन्तर्गतको यो साता पनि बजार मजबुत र बुलिस नै देखिन्छ। डेली बेसमा बजारलाई बोलिङ्गर ब्यान्डको आधारमा हेर्दा अघिल्लो साता अप्पर ब्यान्डमा चलेको बजार यो साता पनि मध्य ब्यान्डभन्दा माथि टिकेको छ। बजारलाई भोल्युम मार्फत हेर्दा यो साता भोल्युम औसत भन्दा माथि अर्थात् दैनिक 4 अर्ब आसपासमा आएको छ। म्याग्दी मार्फत निहाल्दा भने यो साता डेली बेसमा बेरिस क्रसओभर देखिएको छ। आरएसआईलाई ओभरबट जोन 72बाट खसेर हाल 56को तहमा चलिरहेको छ। समग्रमा तिनैवटा इन्डिकेटर निहाल्दा बजारमा अल्पकालीन करेक्सन चल्दै गरेको देखिन्छ। पिभोट विश्लेषण तथा मार्फत सेयर डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 2365, यो 3 वर्ष भइसक्यो पढ्न थालेको, 2365 कहिले पुग्यो होइन। प्रतिरोध 2 2259, प्रतिरोध 1 2164, पिभोट पोइन्ट 2058, घटेमा सपोर्ट 1 1963, सपोर्ट 2 1857, सपोर्ट 3 1762 भनेर यो रहेछ। माथिको R3 त जिन्दगीमा R3 र R2 चाहिँ 2-3 वर्ष भइसक्यो नछोएको, पढ्ने मात्रै भयो। हेर्नुहोस् यो साता दोस्रो बजारमा 8.25 अङ्कले बढोत्तरी आयो भने अघिल्लो साताको तुलनामा कारोबार रकम पनि बढ्यो। दोस्रो बजारमा यो साता मात्रै नभएर यो महिनाभरि नै 4 अर्ब माथिको कारोबार भयो। यो साता उपसमूह अन्तर्गत हेर्दा माइक्रो फाइनेन्स, ट्रेडिङ र म्युचुअल फन्डमा राम्रो बढोत्तरी आएको छ। लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट र फाइनेन्समा सामान्य अङ्कको बढोत्तरी आएको छ भने बाँकी सबै क्षेत्रमा रातो पोतियो।
प्राविधिक रूपमा यो साता बजारलाई निहाल्दा एउटा हायर लो बनाउँदै गरेको देखिन्छ। आगामी कारोबारमा यदि बजार 2060 भन्दा माथि टिक्छ र 2090लाई ब्रेक गरेर माथि लाग्छ भने बजारले अपट्रेन्ड लिन सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। माथि गरिएको विश्लेषण कारोबारको लागि सिफारिस पटक्कै होइन भनेर उहाँहरूले अन्तिममा भन्नुभएको छ। वार्षिक उत्सवमा सेवनको आफ्नै भवन हुनुपर्नेमा जोड जग्गा खरिदमा 3 वर्षदेखि 42.5 करोड फसेको फसाइ भनेर शुक्रबारको धितोपत्र बोर्डको वार्षिक उत्सव समारोहमा भनिएको रहेछ। जिन्दगीमा अरू भवन चाहिएको छ छोरा खन्तीहरूलाई के भन्नु हो, जिन्दगी समाचार पढ्दाखेरि कनपर समाचार छ। मैले त्यति मात्रै पढेँ। भारतको शेयर बजार हालसम्मकै उच्च तीव्र पुनरागमन गर्दै लगातार 3 दिन उछाल भनेर भारतको शेयर बजारको खबर छ। भारतीय शेयर बजार लगातार तेस्रो दिन उछाल आएको छ। भारतको बम्बे स्टक एक्सचेन्ज 30 वटा कम्पनीको शेयर कारोबार हुने इन्डेक्स सेन्सेक्स इन्डेक्स हालसम्मको उच्च बिन्दुमा पुगेको छ। यस्तै नेसनल स्टक एक्सचेन्जको निफ्टी पनि वृद्धि भएको छ। हालको बजारको सेन्सेक्स इन्डेक्स 1618 अङ्कको वृद्धिका साथ 76,693 बिन्दुमा पुग्यो। यो हालसम्मको उच्च बिन्दु हो। साथै आज निफ्टी पनि 468 अङ्कले बढेर 23,290मा पुग्यो। लोकसभा निर्वाचनको मत परिणाम आउने दिन राजनीतिक उतार चढावका कारण गत मंगलबार भारतको शेयर बजारमा व्यापक गिरावट आएको थियो। तर त्यस दिनपछि भने भारतको शेयर बजारले पुनरागमन गर्दै नयाँ उचाइ चुमेको हो। आज सेन्सेक्सले 75,031.79 बिन्दुका साथ कारोबारको सुरुवात गरेको थियो। चुनावी नतिजा आउनु एक दिन अघि सेन्सेक्स इन्डेक्स हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। त्यस दिन सेन्सेक्स इन्डेक्स 76,693 बिन्दुमा पुगेको थियो। आज निफ्टी कारोबार भएको मध्ये महिन्द्रा एन्ड महिन्द्राको शेयर मूल्य सर्वाधिक बढ्यो। यो कम्पनीको शेयर मूल्य 5.38% बढेको थियो। यससँगै कम्पनीको प्रति शेयर मूल्य प्रति किता 2,840 भारु कायम भएको छ। यस्तै विप्रो लगायतको शेयर मूल्य 4.99 र टेक महिन्द्रा शेयर मूल्य 4.18% बढ्यो भनेर यो खबरमा भनिएको छ। यो सँगै आजका लागि 20 सालका समाचारहरू पनि सकिए। नेपाली पैसाका खबरतिर लागौँ। आबु खैरेनी मुगलिन सडक खण्ड आज 3 घण्टा बन्द हुने भनिएको रहेछ। बिहान 10 बजेदेखि 1 बजेसम्म सडक बन्द गरेर काम गर्न लागेको सडक डिभिजन कार्यालयले जनाएको छ भनेर यो खबर भनियो। बिहान 10 देखि 1 बजेसम्म आबु खैरेनी मुगलिन सडक खण्ड चाहिँ बन्द हुने भनेर भनियो। त्योतिर यात्रा गर्दै हुनुहुन्छ कोही भने कृपया सोही अनुसार व्यवस्थापन गर्नुहोला। आज यी दुई कम्पनीको साधारण सभा बस्दै भन्ने खबर रहेछ। जेठ 27 गते आइतबार दुई कम्पनीको साधारण सभा बस्दैछ। यस दिन युनाइटेड मोदी हाइड्रो पावर र पाँचथर पावरले साधारण सभा बोलाएका छन्। दुवै कम्पनी गत वर्षको नाफाबाट लगानीकर्तालाई लाभांश भन्ने प्रस्ताव गरेका छैनन्। युनाइटेड मोदी हाइड्रो पावरको साधारण सभा कालीमाटी ब्याङ्कवेट बिहान 11 बजे सुरु हुनेछ। यसअघि चैत 29 गतेको डाकेको सभामा गणपूरक सङ्ख्या कोरम नपुगेपछि स्थगित भएको थियो। सभामा यस कम्पनीको सेयर लगानी रहेको युनाइटेड मेवाखोला हाइड्रो पावरद्वारा प्रवर्धित 50 मेगावाटको मेवाखोला जलविद्युत आयोजनामा लगानी गर्नका लागि हाल कायम चुक्ता पुँजीबाट 1.1 अनुपातमा 1,23,05,000 किता सेयर हकपत्र जारी गर्ने प्रस्ताव रहेको छ भनेर युनाइटेड मोदी हाइड्रो पावरको कुरो गरियो भने पाँचथर पावरको वार्षिक साधारण सभा होटल इम्पेरियल 32 पुतली काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभाले एक्सेल इन्भेस्टमेन्ट एन्ड मेगा भेन्चरलाई गाभ्ने पनि प्रस्ताव पारित गर्नेछ। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी छलफल पनि हुनेछ। जेठ 17 गते बुक क्लोज भइसकेको छ। तसर्थ जेठ 18 गतेसम्म कायम सेयर कम्पनीले जेठ 17 गते बुक क्लोज गरिसकेको छ। तसर्थ जेठ 18 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन्। अनि बुक क्लोजको भोलिपल्टका सेयरधनीले पाउँछ र भने के समाचार लेख्छन् हौ? 16 गतेसम्म भन्नुपर्ने होला, 17 गते बुक क्लोज भएको भए। ए हरि, यिनलाई सम्झाइदिनु पर्यो। नेपाली पैसाका यी पत्रकार को हुन्? पत्रकारको नाम त छैन हेर्नुहोस्। जिन्दगीमा अन्तिम कम्प्लेन गरियो। बजेटपछि लगातार जसो घटेको नेप्से अब के होला भनेर भनिएको छ। यो नेपाली पैसामा केही समय यता शेयर बजार सुस्त देखिएको छ। दैनिक कारोबार र कम्पनी औसतमा 4 अर्ब हाराहारीमा भइरहेको छ। तर बजेट यता नेप्से सूचक भने सुस्त छ। समग्रमा बजार साइडवेज प्रवृत्तिमा देखिएको छ। लगानीकर्ताको मनोबल कमजोर हुँदा शेयर बजारले पनि गति लिन नसकेको अनुमान गरिएको छ भनेर भनियो भने मौद्रिक नीतिको पर्खाइमा र एउटा सिग्नलको पर्खाइमा बजार छ भन्ने कुरा समाचारमा गरिएको रहेछ। धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त नगर्दा भ्याकुम सिर्जना भयो भनेर अस्ति 32औं साधारण सभा वार्षिक उत्सवमा भनिएको रहेछ। यो धितोपत्र बोर्डको कुरो कहीँ कहिले घर चाहियो भनेको छ, कहिले अध्यक्ष चाहियो भनेको छ, चाहिए के हो कुरो बुझिएको छैन। सुनको मूल्य बढेको बढै, अझै कति बढ्ला, बढेको बढै छ। हेर्नुहोस्, सुन बेचेर सेयरमा लगानी गर्ने मान्छे रोको रोइ छन्। 2 वर्ष अगाडि सुन बेचेको मान्छे अहिले कहाँ पुगिसक्यो सुनको मूल्य, यस्तो ताल छन्।
बजारमा म्युचुअल फन्डहरू डिस्काउन्ट रेटमा उपलब्ध, हेरौँ कुनको न्याब र भाउ कति छ भनेर म्युचुअल फन्डहरूको डिस्काउन्ट रेट र न्याबहरू उपलब्ध गराइएको रहेछ। Mutual fund NAV rupees and discount rate भनेर जेठ 18लाई कायम मानिएको रहेछ। एनआइबिएल जिएफदेखि लिएर अन्तिममा एलयुके हुँदै एनएसटिएफ सम्मका छन्। कति डिस्काउन्ट छ के छ भन्ने कुरा म्युचुअल फन्ड बुझ्ने मान्छेहरू हेर्नु होला। नेपाली पैसाको खबर। अघिल्लो वर्ष 9 अर्ब 84 करोड रहेको सुशील वनस्पतिको व्यापार 3 अर्ब 54 करोडमा झर्यो। लो राजहंस सोयाबिन तेल र तोरीको तेल यो खुब बजारमा चल्छ। 9 अर्ब 84 करोडको कारोबार गरे सुशील वनस्पतिको व्यापार 3 अर्ब 54 करोड। हेर्नुहोस्, this is call आर्थिक मन्दी। भारतीय शेयर बजारमा फेरि नयाँ record, Sensex all time high बिन्दुमा भन्ने खबर पनि नेपाली पैसाले लेखेको छ। यस्तो तालको समाचार पढ्दा नेपालमा पनि के गर्नु, टाउको कहाँ हात लाएर बस्नुपर्ने स्थिति आइसक्यो। बालेन लक्षित केपी ओलीको टिप्पणी, भैँसीको ढाडमा लात्तीले हानेर झिँगा मक्ख पर्छ भनेर केपी ओली हिजो आज खुब चम्किएका छन्। किन यसरी चम्के भन्ने कुरा बडो अचम्म छ। नेपाल विद्युत प्राधिकरणले 9 महिनामा गर्यो 11 अर्ब 6 करोड नाफा, सञ्चित मुनाफा 33 अर्ब 64 करोड भनेर यो नेपाल विद्युत प्राधिकरणको पनि समाचार बनेको रहेछ। बाह्रसिंगे उत्पादक याक ब्रुइङले सन् 2023मा गर्यो 92 करोडको व्यापार, बियरको मागसँगै बढ्यो आम्दानी भनेर बाह्रसिंगे बियरको कुरो आएको रहेछ र बाह्रसिंगे बियरको फ्याक्ट्री पनि देखाइएको छ। बाह्रसिंगे बियर उत्पादक याक ब्रुइङ प्रणालीले सन् 2023मा 92 करोड 70 लाख रुपियाँको बराबरको व्यापार गरेको छ। 22को भन्दा 5% कम हो भने सन् 2022मा यस कम्पनीले 97 करोड 20 लाख र सन् 2021मा 64 करोड 60 लाख र सन् 2020मा 27 करोड 20 लाखको व्यापार गरेको rating agency Infomerics credit rating Nepal लिमिटेडले जनाएको छ भनेर भनियो। 20को भन्दा राम्रो, 22को भन्दा कम 23मा, तर जम्मा 5% मात्रै घटेको रहेछ। अहिले तेल त त्यत्रो ड्रास्टिक डिफरेन्स 30% जति घटेको रहेछ, बियर चाहिँ जम्मा 5% घटेछ। भारतमा 1.5 वर्षदेखि ब्याजदर स्थिर, विदेशी मुद्रा सञ्चित रेकर्ड बिन्दुमा पुग्दा अर्थतन्त्र 7.2%ले बढ्ने आरबीआईको प्रक्षेपण। ल, भारतीय अर्थतन्त्र 7.2%ले बढ्ने प्रक्षेपण आरबीआईले गरेको रहेछ। नेपाल पनि पछि पछि जाला हेर्नुहोस्। मध्य प्रदेशको मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश कुमार सिंह नियुक्त भए भनेर 14 जना मन्त्री बनाए भन्ने हिजो समाचार सुन्दै थिएँ मैले। हिजो मन्त्री पनि मुख्यमन्त्री पनि बने, यो खबर थियो नेपाली पैसाको। गृहमन्त्रीले सहकारी बचत अपचलनको समाचार लुकाउन गरेको अनुरोध नमान्दा कैलाश सिरोहीलाई पक्राउ गरेको सम्भव सिरोहीको आरोप भनेर कैलाश सिरोहीका छोरा सम्भव सिरोहीले आगो उकालेका थिए। यो आगोले लास्टमा आफ्नै बाउले गाला थपराने भन्ने हामीले बाहिर सुनिएको थियो, कतिसम्म सत्य हो। यो समाचारसँगै आजका नेपाली पैसाको खबर पनि सकिए चाहिन्छ। अब रातो पार्टीको खबरमा पनि छ, आबु खैरेनी मुलिक सडक 3 घण्टा बन्द हुने, बिहान 10 देखि दिउँसो 1 बजेसम्म भनिएको खबर छ। पोखरा यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, आबु खैरेनी मुगलिन सडक 3 घण्टा बन्द हुने, यो रातो पार्टीमा पनि छ। नरेन्द्र मोदीले गर्दैछन् विदेश मन्त्रालयमा व्यापक फेरबदल भन्ने कुरा पनि रातो पार्टीले लेखेको छ। पहिले थाहा पाए हेर्नु रातो पार्टीले यो खबर पनि पढियो। भोलिदेखि संसदमा मन्त्रालयगत बजेटमाथि छलफल हुने, खर्च कटौतीको प्रस्ताव प्रस्तुत हुने भनिएको रहेछ। आजबाट संसदमा मन्त्रालयगत बजेटमा छलफल हुने रहेछ। अभियान दैनिकतिर लागौँ। 400 केबीको तेस्रो ठुलो हेटौँडा सब स्टेसन निर्माण सम्पन्न बन्यो, 4000 मेगावाट विद्युत प्रवाह गर्ने पूर्वाधार भन्ने अभियान दैनिकले लेखेको छ। अघि मैले आर्थिक यो अनलाइन खबरको पहिलो सामग्री प्रस्तुत गरेको थिएँ। 400 केबी हेटौँडा सब स्टेसन निर्माण सम्पन्न गरी शुक्रबारबाट सञ्चालनमा आयो भन्ने कुराहरू छन्। प्रधानमन्त्री दाहाल भोलि नयाँ दिल्ली जाँदै प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने भन्ने खबर छ। आज दिल्ली जाँदैछन् देशका प्रधानमन्त्री। उता शपथ ग्रहणमा हेर्नुहोस्, अघि अरुणजीले भन्दै हुनुहुन्थ्यो निर्वाचित नहुँदा नहुँदै पहिले बधाई दिए भनेर। नारायणघाट बुटवल सडक खण्डको दुरावस्थाले घटे लुम्बिनी जाने पर्यटक, यो त बिजोग छ, यो बाटोको त कुरा गरी साध्यै छैन। हेर्नुहोस्, यो पनि अभियानमै छ। अब कारोबार दैनिकतिर लागौँ। कारोबार दैनिक के भन्छ भन्दा सरकार सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित छ भनेर अर्थमन्त्रीले भनेको कुरा कारोबार दैनिकले लेखेको छ। मुगलिन पोखरा सडक संरचना नहटाउँदा काममा विलम्ब भएको छ भनेर यो दमौली आसपासका 5-7 वटा घर नहटाएर हैरान भयो भनेर यो सडक डिभिजन कार्यालयले भनेको छ। बजेटमाथिको छलफलसँगै विधेयकहरूमा पनि बहस जारी छ भनेर यो कारोबार दैनिकले संसदको कुरो उल्लेख गरेको छ भने नयाँ पत्रिका दैनिकतिर लाग्दा के छ भन्दा आज शपथ लिँदै मोदी, शपथमा 5 छिमेकी र 2 मित्र मुलुकलाई निम्ता, प्रधानमन्त्री प्रचण्ड आउँदै भनेर आज मोदीले शपथ ग्रहण गर्दैछन् भन्ने कुरो यो खबरमा लेखियो।
दक्षिणपन्थीका पाउमा पार्टी बुझाउन लागेपछि संसद विघटन गरे भनेर अध्यक्ष ओलीले भन्नुभएको छ भने पार्टीको विपक्षमा बोल्ने नेताहरूलाई विस्थापित गरेका छौँ। लुजा विपक्ष सब सक्ने भए भन्ने कुरो थियो आजको नयाँ पत्रिकाको खबर। अब कान्तिपुरतिर लागौँ। राजदूतमा राजनीति नाजुक कूटनीति भन्ने शीर्षकको बक्स न्युज छ। भारतका राजदूत फिर्ता बोलाएर भारतमै प्रधानमन्त्रीको भ्रमण हुँदैछ भन्ने कुराहरूमा कूटनीति के कूटनीति भन्नु, यी त सब छलनीति हुने। हेर्नुहोस् यस्तो ताल छ। कहिले बन्छ भरतपुरको क्रिकेट रङ्गशाला भनेर धुर्मु सुन्तलीले बनाउन लागेको रङ्गशाला अब अन्तिम अन्तिम चरणमा छ। हामी निर्माण सुरु गर्दैछौँ, सबै कुराहरू मिलाइसक्यो भनेर मेयरले भनेको कुरो पनि यो समाचारमा छ भने रिलायन्स धागो निर्यातमा अग्रणी 3500लाई रोजगारी भनेर यो रिलायन्स स्पिनिङ मिल्सको खबर रहेछ कान्तिपुरको भित्री पृष्ठमा। हेर्नुहोस् जिन्दगीमा यो 912मा खोसाखोज भएर तानातान भएको छ, अर्को युनिलिभर हो भनेर भन्ने गरिन्छ। यो पनि भित्री पृष्ठमा पुरै पेजमा रिलायन्स धागो निर्यातमा अग्रणी 3500लाई रोजगारी भन्ने शीर्षकको खबर। दाहालको दिल्ली भ्रमण आशंका मेटाउने अवसर भन्ने कुरा छन् भने प्रदेश सरकार अस्थिर भन्दा राजनीतिक विवाद अदालततिर गएको छ भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ। जीर्ण बालगृह जोखिममा छन् भनेर भनियो। किसानको भुक्तानी रोकेर उत्पादन वृद्धिको नारा समायो सरकारले भनेर सम्पादकीय छ भने गतिहीन अर्थतन्त्र बीच आएको बजेट भन्ने विषयमा अर्जुन सिंह केसीको पनि लेख छ। बजेटले अर्थतन्त्रका विद्यमान समस्या सम्बोधन गर्न सक्दैन भनेर चोरौली ठडाएर बुढ्यौलो तेर्सो पारेर यो भनेर चाहिँ सुरेन्द्र पाण्डेले हेर्नुहोस् जिन्दगीमा बेला वडाध्यक्ष दिएको भए थपक्क अहिले सांसद भइन्थ्यो। हेर्नुहोस् बेला वडाध्यक्ष कि वडा सदस्य नदिएर यहाँ अहिले सांसद पद गुमाइयो हेर्नुहोस् भन्ने कुरो कसलाई भने भनेर बुझ्नुहुन्छ। हेर्नुहोस् साथीहरूले, विपक्षीलाई वडा सदस्य दिए भए अहिले सांसद भइन्थ्यो, गाह्रो छ नि जिन्दगी। ऐन बनेको 7 वर्षसम्म पनि सञ्चालन भएन वस्तु बजार भन्ने विषयको वस्तु बजार सम्बन्धी खबर छ अर्थ वाणिज्यमा भने सबै सरकारी सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदै भनिएको रहेछ। अब राष्ट्रिय परिचय पत्रको कुरो पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। धान झुल्ने फाँटमा केरा बगान भन्ने शीर्षकको खबर छ। यो खबर हो गुल्मीको भने बस्तीले भरिँदैछ वीरेन्द्रनगरको फाँटहरू भनेर सुर्खेतको कुरो पनि अर्थ वाणिज्यमै बस्तीले हेर्नुहोस् फाँट भरियो। आइएलओ गभर्निङ बडीमा नेपाल निर्वाचित भएको रहेछ भने 400 केबीको हेटौँडा सब स्टेसन निर्माण सकियो भन्ने कुरा कान्तिपुरले लेखेको छ। लुम्बिनीको चिनो ढुङ्गो भन्ने विषयको खबर बुद्ध जन्मस्थल पत्ता लगाउन सहज होस् भनेर स्थानीयले नै चिनो स्वरूप ढुङ्गा राखेको पुरातत्वविदको भनाइ भनिएको छ। यिनै नै कुराहरूसँगै आजका कान्तिपुर दैनिक पनि पढेर सकियो। हेर्नुहोस् अब जाउँ बीच पार्टीतर्फ। सरकारले राजस्व चुहावट र छली रोक्न विशेष अभियान चलाउने भएको छ। सरकारवाला र सम्बन्धित भूमिकामा रहेका निकायहरू बीच समन्वय गर्दै विशेष अभियान थालिने राजस्व अनुसन्धान विभागले जनाएको छ। राजस्व छली र चुहावट गर्ने विभिन्न नयाँ नयाँ उपायहरू अपनाउने गरेको पाइएकोले यसलाई रोक्न सोही अनुसार केही नवीन रणनीति आवश्यक पर्ने विभागको ठहर छ। विभागले नवीन रणनीति बनाएर चुहावट रोक्न विशेष अभियान थाल्ने गरी समन्वयात्मक पहल र छलफल थालेको हो। विभागका महानिर्देशक चक्रबहादुर बुढाको संयोजकत्वमा बुधबार बसेको बैठकले राजस्व चुहावट नियन्त्रणका लागि कम्तीमा 2 महिनाको एकपटक आन्तरिक राजस्व विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, महिनाको एकपटक आन्तरिक राजस्व विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, भन्सार विभागका महानिर्देशकहरू र सरकारवाला बीचको बैठक राखेर आवश्यक रणनीति तयार गरी सोही अनुसार राजस्व चुहावट नियन्त्रणका लागि विभिन्न टोलीहरू परिचालन गर्ने निर्णय गरेको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले आर्थिक सुशासन कायम गरी दिगो विकास अवधारणामा टेवा पुर्याउने उद्देश्यले राजस्व अनुसन्धान विभागको सक्रियतामा राजस्व चुहावट रोक्ने भूमिकामा रहेका राज्यका सरकारवाला निकायहरू समन्वयात्मक रूपमा परिचालन हुने गरी आवश्यक प्रयास थालिएको पनि जानकारी दिएका छन् भन्ने कुरा राजस्व चुहावट र छली रोक्न विशेष अभियान भन्ने शीर्षकको बीच पार्टीको खबर। अब लागौँ अर्को खबरतर्फ। ब्याङ्कर र व्यवसाय छुट्याउने विधेयकको दफा 52ले गम्भीर समस्या खडा गरेको छ भनेर अन्तर्वार्ता रहेछ। अन्तर्वार्ता दिने व्यक्तिको नाम हो ब्याङ्कको सञ्चालकले गर्ने काम सांसदको जस्तै हो, उमेरले के समस्या ल्यायो भन्ने हामीले देखेका छैनौँ भनेर राजेश उपाध्याय, वरिष्ठ उपाध्यक्ष, ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालले भन्नुभएको छ। हेर्नुहोस् उहाँको कुरो रहेछ, यो अन्तर्वार्ता रहेछ, सम्पादित अंश भनिएको छ। बाफिया विधेयक दर्ता भई अहिले संसदमा छलफल सुरु भइसकेको छ, यसबारे तपाईँको धारणा के छ भनेर पनि प्रश्न छ। ब्याङ्किङ क्षेत्रलाई स्वार्थबाजी नै स्थान नदिउँ भन्ने सरकारको बुझाइ हो कि, त्यसमा तपाईँको धारणा के छ भन्ने प्रश्न पनि रहेछ। शैक्षिक योग्यताको दायरा तोक्ने कुरा छ, यसमा तपाईँको धारणा के छ पनि भनियो, खालि धारणा मात्रै सोधाएको छ। संस्थापक तर्फबाट आउने सेयरधनीलाई सञ्चालक समितिमा आउन लागू गर्नुपर्ने मापदण्ड केही परिमार्जन गर्नुपर्ने भन्नुभएको हो भनेर पनि भनिएको छ। उहाँको भिडियो पनि यो खबरसँगै छ।
यी हुन् आइएमई लाइफको 18 ठुला सेयरधनी। चन्द्र र हेमराज ढकालको कति भनिएको रहेछ आइएमई लाइफको, जसमध्ये कम्पनीमा सबैभन्दा धेरै सेयर चन्द्र ढकाल हेमराज ढकालको छ। चन्द्र र हेमराज ढकालको समान 45,25,000 किता सेयर र समान 31.31% सेयर स्वामित्व छ। यसैगरी ग्लोबल आइएमई ब्याङ्कको 40 लाख किता सेयर तथा 10 लाख प्रतिशत स्वामित्व रहेको छ भने आइएमई लिमिटेडको 12 लाख किता सेयर तथा 3% स्वामित्व रहेको छ। यस्तै मिनबहादुर गुरुङको 2.33%, नवराज नेपाल र एसियन डिस्ट्रिब्युटर्सको जम्मै आफ्नो मान्छे रहेछ समान 1.75 1.75%, विष्णु कुमार अग्रवालको 1.50%, डिडी इन्भेस्टमेन्टको 1.45%, एक्रोस मनी ट्रान्सफरको 1.44%, कल्याण गुरुङ र सावित्री गुरुङको समान 1.34 1.34% र सन्दीप अग्रवालको 1.25% सेयर स्वामित्व छ। यसैगरी हाथवे इन्भेस्टमेन्टको 1.24, जीवन कुमारी अर्याल पौडेलको आफ्नो मान्छे होला हेर्नुहोस् 1.32, निवेश इन्भेस्टमेन्टको 1.22, सुरज कुमार श्रेष्ठ र कमल पौडेलको समान 1-1% सेयर स्वामित्व छ भनेर आइएमई लाइफको कुरो चाहिँ हेर्नुहोस्। हामी यहाँ क्लब हाउसमा 200-400 500 1000 2000 किता किनेर आइएमई लाइफ चलायौँ भन्छ। हेर्नुहोस् उहाँ हेर्नु त सबैभन्दा धेरै 11.31% रहेछ भने 10% त ग्लोबल आइएमई ब्याङ्ककै रहेछ भन्ने कुरो बुझियो। 3% ब्याजमै 183 स्टार्टअपलाई सहुलियत कर्जा सुनिश्चित भन्ने रहेछ। यो पनि बीच पार्टीको खबर। अब जाउँ बिमा पोस्टतिर। बिमा पोस्टको एक दुईटा खबर छन्। 63 लाख नजिक डिम्याटको सङ्ख्या नजिक 63 लाख नजिक डिम्याटको सङ्ख्या नियामकको स्वस्थताले दूर दराजको दैलोमा भने छैन पुँजी बजारको ज्ञान भन्ने शीर्षकको यो बिमा पोस्टको सुरु खबर छ भने डिम्याटमा पुरुषको सङ्ख्या धेरै भनिएको छ। दूर दराजमा अझै पुगेन पुँजी बजारको ज्ञान भन्ने कुरा छ भने मेरो सेयरको अवस्था कस्तो भन्ने कुराहरू पनि बिमा पोस्टले लेखेको छ। एनआइसी एसिया ब्याङ्कद्वारा 8,000 ग्राहकले पाए 16 करोड रुपियाँ बराबरको बिमा दाबी भनेर बिमा दाबी भुक्तानीलाई थप सहज बनाउने एनआइसी एसिया ब्याङ्कले प्रतिबद्धता जनाएको छ भनेर यो बिमा पोस्टले लेखेको छ। पुँजी बजारको पहुँच देशव्यापी पुर्याउन पूर्वाधार तथा सेवामा सुधार आवश्यक छ भन्ने कुराहरू भएको रहेछ। यो नवराज अधिकारीले भन्नुभएको हो, सायद यो अस्तिको वार्षिक उत्सवको अवसरमा होला। लागौँ नेपाली पैसाका केही खबरहरू। बाफियामा प्रस्ताव गरिएको संशोधनले कसरी छुट्टिन्छन् ब्याङ्कर र व्यवसायी भन्ने कुराहरू मेरो लगानी लेखेको छ। त्यसपछि लागौँ कता भन्दा बजार पुँजीकरण र कुल ग्राहक उत्पादन सेयर बजार सूचकाङ्कमा पार्ने प्रभाव भन्ने विषयमा कमल अधिकारीले लेख लेख्नु भएको छ। उहाँका एक दुई पोइन्टहरू सहित लेख लेख्नु भएको छ। यो बजार सूचकाङ्क र यो बजार पुँजीकरण र कुल ग्राहक उत्पादनको विषयमा छ। 3200तिर त मिल्दैन भन्दै थिए जनताहरूले, अहिले के भन्नुभएको छ एकचोटि पढ्नुपर्छ। सेयर बजार पोखरीको पानी जस्तै भएको छ, चलायमान बनाउनु पर्दैन। लगानीकर्ता कार्कीसँग कुराकानी, कुन कार्की रहेछ नि, दीपक कार्की, अवसर पारेर दीपक कार्की र सुधा देवकोटाको कुराकानी भनेर यो मेरो लगानी लेखेको छ। यो सेयर बजार चाहिँ पोखरीको पानी जस्तो भयो, एकदम स्थिर बस्यो, चलायमान बनाउनु पर्दैन भन्नुभएको छ। मोदी प्रधानमन्त्री हुने पक्का भएसँगै भारतीय सेयर बजारमा उछाल, सेन्सेक्स अल टाइम हाई भनेर त्यहाँको अल सेन्सेक्सले चाहिँ हाई काटिसक्यो। नेपालको त अब के भन्नु साध्यै छैन। पुँजी बजारका समस्या समाधान गर्न एमालेको पहल, सागर ढकालको संयोजकत्वमा तदर्थ समिति गठन भनेर अब पार्टीले तदर्थ समिति बनाएको छ। हेर्नु, सत्ताधारी नेकपा एमाले पुँजी बजारका समस्या समाधान गर्न सशक्त पहल गर्ने घोषणा गरेको छ। एमाले पुँजी बजार तथा वित्तीय क्षेत्रका व्यवसायीहरूको सङ्गठन पुँजी तथा वित्त बजार सङ्घको घोषणा गर्दै यस्तो पहल गरेको हो। सङ्घको पहिलो राष्ट्रिय भेलाले सागर ढकाल संयोजकत्वमा तदर्थ समिति गठन गरिएको छ। समितिको उपाध्यक्षमा कृष्ण गिरी र महासचिवमा कुमार पौडेल छन् भने सचिवमा डिलीराम पङ्गेनी छन्। बलराम राई कोषाध्यक्ष रहेको समितिका सदस्यमा सिए सञ्जीव ढकाल, वीरबहादुर तामाङ र तेजप्रसाद अर्याल, बुद्धिराज ढकाल, राजेश कार्की, दीपक अधिकारी, सङ्गीता तिमल्सिना र अमृता खड्का, प्रकाश भूषाल पनि छन्। समितिका सल्लाहकारमा तिलक कोइराला, राधा पोखरेल, धर्म सापकोटा र राजकुमार तिमल्सिना रहेका छन्। यो सङ्घ पुँजी बजार सम्बन्धी एमालेको पहिलो र आधिकारिक सङ्घ हो। सङ्घको गठनसँगै अबका दिनमा पुँजी बजारमा देखिएका समस्या समाधान र समाधानमा सशक्त रूपमा आवाज उठाउने संयोजक ढकालले बताएका छन्। यसैगरी अहिलेको सरकारले पुँजी र वित्त बजारको समस्या समाधान गर्न कुनै पहल नगरेको भन्दै अब संस्थागत रूपमै समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे भनेर। यसैगरी महासंघका संयोजक भगीरथ सापकोटाले अबका दिनमा नवगठित 63 लाख लगानीकर्ताको हितमा काम गर्ने पनि बताएका छन्। यो सङ्घ पार्टीको आधिकारिक सङ्घ संस्था भएकोले पुँजी बजार मैत्री नीति नियम बनाउन पार्टीको हक होक तह र तब्कामा पुगेर पहल गरिने जानकारी दिएका छन् भनेर अब एमालेको भातृ सङ्गठनले आन्दोलन गर्ने, एम अधिकारीले नियम सच्याउने रमिता देख्न पाइन्छ। म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो कुरा हामीले अघि पनि पढेका थियौँ, मेरो लगानीमा पनि रहेछ।
क्यापिटल नेपालतिर लागौँ। इभी स्कुटरको पिकअप र रेन्जबारे चर्चा कति सत्य, प्रयोगकर्ताको अनुभव कस्तो छ भनेर चारजना प्रयोगकर्ताको अनुभव सहित यो खबर बनेको रहेछ। काठमाडौँ महानगरसँग न्यू रोड सडक विवादबारे सडक विभागका महानिर्देशक ढकाललाई 5 प्रश्न भनेर शर्मिला नेउपानेले सोध्नु भएको छ। सुशील बाबु ढकाल महानिर्देशक सडक विभाग भनेर। काठमाडौँ महानगरपालिकाको 148 किलोमिटर सडक मात्रै विभागले हेरेको छ, बाँकी महानगर र अन्य निकायले हेर्छन्। विभाग महानगरको सडक च्यापेर बस्न चाहन्न। स्थानीय तहका साना साना विवाद आउँदा समेत विभाग आलोचनाको शिकार हुन पुगेको छ भनेर उहाँले भन्नुभएको छ। यो देशमा अन्त पनि छ काम, त्यहाँ गएर गरे हुन्छ। हेर्नुहोस्, काठमाडौँ न्यु रोडै देख्छ सडक विभागले, बडो गाह्रो छ। सरकार आर्थिक तथा सामाजिक रूपान्तरणमा केन्द्रित छ भनेर वर्षमान पुनले भन्नुभएको छ। यो खबर पनि क्यापिटल नेपालमा छ। भने अब लागौँ बजारको चिरफारतिर। बजारको चिरफारले के गर्यो भने ब्याङ्कहरूसँग कति छ सेयर किन्ने स्पेस भनेर कुन ब्याङ्कले कति लगानी गर्न सक्छन् भन्ने विषयको खबर बनाएको छ। यसमा हेर्नुहोला। अब यो एउटा डेटा दिएको छ ब्याङ्कहरू सबैको नाम, जसमा debenture on bond, mutual fund, public share, promoter share भनेर यो डेटा आएको छ। कति छ स्पेस भन्ने कुराहरूमा पनि डेटा छ। ल कतिको सत्य छ हेर्नु होला। 1 करोडभन्दा तलको लगानी उल्लेख गरिएको छैन भनेर उहाँहरूले भन्नुभएको छ अन्तिममा। ल हेर्ने साथीहरूले हेर्नु होला, यो बजारको चिरफारमा रहेछ ब्याङ्कसँग कति किन्न सकिन्छ क्षमता। होटेलको चिरफार तेस्रो त्रैमासिक रिपोर्टमा को देखियो अब्बल भन्ने विषयमा होटेलको चिरफार रहेछ, जसमा हेर्दा पेड अप क्यापिटलको आधारमा हेरिएको रहेछ, त्यसपछि रिजर्भ एन्ड सरप्लसको आधारमा हेरिएको रहेछ, अपरेटिङ प्रफिटको आधारमा हेरिएको रहेछ, नेट प्रफिटको आधारमा पनि हेरिएको रहेछ, प्रतिशत आम्दानीको आधारमा पनि हेरिएको छ। सिटी त माइनस हो रहेछ त हो। सबैभन्दा राम्रो प्रतिशत आम्दानी रहेछ टिआरएस भनिएको रहेछ यसमा। त्यसपछि नेट प्रफिटमा सोल्टी होटेल भनिएको सबैभन्दा राम्रो भने सिटी त दुईटा डाटामा नेगेटिभ रहेछ। अपरेटिङ प्रफिटमा पनि सोल्टी होटेल 1 नम्बरमा छ। ओएचएल रहेछ रिजर्भ एन्ड सरप्लसमा को आधारमा सबभन्दा नम्बर 1, पेड अप क्यापिटलमा टिआरएस रहेछ सबैभन्दा अब्बल भनेर यो डेटामा देखाइयो। कतिको सत्य हो हेर्ने काम तपाईँहरूको। यीसँगै आजका समाचारहरू सकिए। अब राष्ट्र ब्याङ्कका इन्डिकेटरहरूतिर लागौँ। आजको राष्ट्र ब्याङ्कको इन्डिकेटर 4 तारिक र 5 तारिकको आएको रहेछ। 5 तारिकको पढौँ, 4 तारिकको हामीले अस्ति पढेका थियौँ। 6236 बिलियन टोटल डिपोजिट छ 5 तारिकको, 5521 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, 715 छ अदर बिएफआई टोटल डिपोजिट भने 5128 छ टोटल ल्यान्डिङ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4537 छ, अदर बिएफआई टोटल ल्यान्डिङ हेर्दा 591, सिडी रेसियो 80.05, अन्तर्ब्याङ्क ब्याज दर 2.93 भनेर यो 5 तारिकको इन्डिकेटर हो। आज 9 तारिक हो। 6236 बिलियन टोटल डिपोजिट लगातार रेकर्ड ब्रेक गरी अगाडि बढ्दैछ। अब लागौँ नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग, युवकको दाउपेच भन्ने शीर्षक हो। सहरमा कुस्ती प्रतियोगिता हुँदै थियो। अघिल्ला वर्ष झैँ यस वर्ष पनि टाढा टाढाबाट नाम चलेका पहलमानहरू आएका थिए। तीमध्ये एक यस्ता पहलमान थिए जसले हरेक वर्ष प्रतियोगिता जित्दै आएका थिए। आयोजकले यस वर्षको प्रतियोगितामा विजयी हुनेले 5 लाख नगद पुरस्कार जित्ने घोषणा गरेका थिए। पुरस्कार राशि ठूलो भएकोले सबै पहलमानले जित हात पार्न सक्दो प्रयास गरे। तर अघिल्ला वर्षका विजेता पहलमान सामु उनीहरूको कुनै दाउपेच चलेन। सबैलाई परास्त गरिसकेपछि ती पहलमानले दर्शकतिर फर्किएर भने, मसँग प्रतिस्पर्धा गर्ने हिम्मत भएको कोही बाँकी छ भने मैदानमा आए हुन्छ। पहलमानको चुनौती सुनेर एक दुब्लो पातलो युवक उनी सामु उभिए र आफूले चुनौती स्वीकार गरेको बताए। उनलाई देखेर पहलमान जोडले हाँस्न थाले। उनले हाँस्दा हाँस्दै प्रश्न गरे, बाबु तिमी होसमा त छौ नि होइन? ती दुब्ला पातला युवकले पहलमान नजिक गएर उनको कानमा भने, पहलमानज्यू, म कहाँ तपाईँको अगाडि टिक्न सक्छु र? तर मसँग यो कुस्ती हार्नुभयो भने तपाईँलाई प्रतियोगिताको 5 लाख नगद पुरस्कार त दिन्छु नै, साथमा मेरा तर्फबाट 5 लाख थपेर पनि दिनेछु। आज हेर्नुहोस् र भोलि मेरो घरमा आएर पुरै, आज हार्नुहोस् र भोलि मेरो घरमा आएर पुरै 10 लाख लिएर जानुहोस्। आखिर एकपटक हार्दैमा तपाईँको ख्यातिमा कमी आउने होइन क्यार? कुस्ती सुरु भयो। पहलमानले केही बेर जमेर लडे जस्तो गरे, तर पछि बिस्तारै उनी कमजोर देखिँदै गए र अन्त्यमा उनको हार भयो। प्रतियोगिताको दोस्रो दिन पहलमान शर्त अनुसारको पैसा लिन युवकको घरमा पुगे र 10 लाख रुपियाँ दिन माग गरे। युवकले प्रश्न गरे, होइन तपाईँ के को पैसा माग्दै हुनुहुन्छ पहलमानजी? पहलमानले छक्क पर्दै भने, उही क्या, तपाईँले मैदानमा खेल हारे बापत 10 लाख दिन्छु भनेको थियो नि, त्यही हो, त्यही पैसा हो। युवकले हाँस्दै भने, यो त मैदानको कुरा थियो, तपाईँ आफ्ना दाउपेच लगाइरहनु भएको थियो, म आफ्नो। यसपटक मेरो दाउपेच सफल भयो र मैले कुस्ती जितेँ भनेर यो पहलमान र दुब्लो पातलो व्यक्तिले त्यो लड्ने ठाउँमा लगाएको दाउपेच भन्ने विषयमा युवकको दाउपेच भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। कति बुझ्नुभयो कति बुझ्नु भएन, बुझ्नेले बुझ्नुहोला, नबुझ्नेले नबुझ्नुहोला भन्दै आज एक दुईटा कविताहरू आएको छन्। मौनता भन्ने शीर्षकको अह अब बोल्दिनँ, अह अब बोल्दिनँ, दिल त झन् पटक्कै खोल्दिनँ, टह टह जुनको उज्यालोमा तिम्रो रूपको बयान गरेको थिएँ, सुन्नेहरू लट्ठ परे, देख्नेहरू छक्क परे, थाहा छ सबै दङ्ग परे, किनकि तिम्रो रूपले। यो घाम त्यो घाम उज्यालो छेकिदिन्थ्यो, तिम्रै उपस्थितिले जुन लुकिदिन्थ्यो, यस्तो बयान गरे तिम्रो रूपको जहाँ स्वर्गकी परीहरू आफ्नो घुम्टो झारिदिन्थे, तर अब गर्दिन। किनकि बोले बात लाग्छ, दिल त झन् खोल्दै खोल्दिन, किनकि खोले घात लाग्छ, हजारौंको भिडमा तिमीलाई रोजेको थिएँ, तिम्रै मौनतामा मेरो धड्कन छाम्थेँ, तिम्रा अधर चुम्दै रङ्गीन दुनियाँमा कल्पिन्थेँ, यस्तो थियो कि पुरै संसार मेरै बसमा छ, तिमीलाई पाउनु मेरो भाग्य माने, तर कति छिट्टै गुमाउने दिन आयो भनेर भन्नुभएको छ। यसको छन्द मैले जानिनँ, तैपनि पढ्ने कोसिस गरेँ। अर्को पनि छ, कुन पापीको नजर लाग्यो भन्ने शीर्षकको छ। अब यसको छन्द थाहा नभएपछि पढ्न बडो मजा, बडो अप्ठ्यारो हुन्छ। मेरा प्रेमका वचन त तिमीलाई बाण भएछ, त्यसैले सानो अब बोल्दै बोल्दिन, दिल त झन् खोल्दै खोल्दिन, झरी परेको दिन तिमीलाई ओत बनिदिए, हुरी बतासले छेकिदिने अजङ्गको पहाड सम्झिए, तर मेरो ओत दिने छानो थोत्रिएछ, मेरो पहाड जस्ता छाती चिरिएछ, पत्तै भएन कसरी खिया लागे यो छानोमा, कसरी चिरा परेछ मेरो छातीमा, तिमीले पुछिदिएको आँसु खत सुक्न नपाउँदै, तिमीले चुमिदिएको चुम्बनको स्वाद उड्न नपाउँदै, आज मेरा शब्दहरूले तिमीलाई घोस्न थाले, तर मेरा प्रेमका बाणीहरूले तिमीलाई पोल्न थाले। त्यसैले अह म बोल्दै बोल्दिनँ, दिल त झन् खोल्दै खोल्दिनँ, किनकि बोले बात लाग्छ, दिल खोले घात लाग्छ भनेर म बोल्दिनँ भन्ने शीर्षकको कविता अलि लामै थियो, यो पनि पढेर सकियो। हेर्नुहोस्, अब हाम्रो नियमित प्रस्तुति अर्जुन पराजुलीको कवितातिर लागौँ। कविता के छ आज हेरौँ। 24 मिनट अगाडि एउटा अपलोड भएको छ, छोटो छोटो छ। हिजोको के छ एकचोटि हेरौँ। दाग लागेका नेताहरूलाई फुल लिएर बेला बेलामा, दाग लागेका नेताहरूलाई फुल लिएर बेला बेलामा भेट्न जेलमा जान पाए कस्तो हुन्थ्यो भन्ने कविता थियो हिजोको। कोही आउला पुराना भन्दा नयाँ राम्रो फकाएर आफू जस्तै बनाउनु सकिँदैन, अरूको हो यो देश, अरूको हो यो देश, हाम्रा दाजु भाउजू र हाम्रा बाहरूको हो भनेर उहाँले शुक्रबार भन्नुभएको थियो। अब आजको पढौँ हेर्नुहोस्। मेरो देशमा, मेरो देशमा आफूले भनेको मानेन भने कसैले, मेरो देशमा आफूले भनेको मानेन भने कसैले उसको खुट्टा तान्छन्, भनेको मान्यो भने पनि उसको खुट्टै तान्छन्, मानेन भने तान्छन् खाल्टोमा खसाल्न, मान्यो भने तान्छन् ढोग्न भनेर जसरी पनि खुट्टा तान्छन् भनेर यो कवितामा उहाँले भन्नुभएको थियो। भन्दै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। अरुणजी केही छ भने अगाडि बढौँ। आजका समाचारहरू सकिए, च्याटतिर लाग्नुपर्छ हेर्नुहोस्। त्योभन्दा अगाडि हामीसँग 4 मिनट बाँकी छ, केही छ भने अगाडि बढौँ। अरुणजीको आवाज आएन। अब यो लिङ्क पिन गरिएको लिङ्क मैले पढेँ, हेटौँडा सब स्टेसनको कुरो थियो, दुई तिनवटा समाचारतिर छ। राज सर, अब यो समाचार कार्यक्रम 36 देखि सुरु गर्न सकेमा उपयुक्त हुन्थ्यो। हजुरले 36 भन्नुहुन्छ, अर्कोले 6 बजे भन्नुहुन्छ, हेर्ने गाह्रो छ जिन्दगीमा। यही 7 देखि 8 पनि हामीलाई कम त गाह्रो भइरहेछ भने साध्य छैन। हेर्नुहोस् मान्छे कहाँ पुगेको हुन्छ, जहाँ पुगे पनि ल्यापटप लिएर बिहान 7 देखि 8 चर्को चर्को स्वरमा पढ्नुपर्ने बडो गाह्रो छ। म प्रकाश सरलाई रुमबाट ब्लक हान्नु नै घमण्डको पराकाष्ठा हो भन्नुभएको छ। हामीले हानेको छैनौँ, हेर्नुहोस् हामी ब्यान्ड गरेका छैनौँ, कसरी ब्यान्ड हुनुभयो त्यो हामीलाई थाहा भएन भन्दै आज च्याट पनि एकदम कम रहेछ। कपडा होस् कि शेयर बजारमा, कपडा होस् कि शेयर बजारमा चलेका नै किन्ने हो, बलियो छ भन्दैमा खद्दरको टी सर्ट त किन्नु भएन नि भन्नुभएको छ। यसरी लेख्ने साथीहरूले बजारको बुलमा के किन्छन् भनेर मलाई हेर्न मन छ भन्दै आजको लागि मैले यो समाचार सेक्सन अन्त्य गरेँ। आउनुभयो, सुन्नुभयो, आउनुहुने सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै म रुम बन्द गर्छु। एकछिनपछि हामी अर्को रुम खोल्छौँ, त्यता पनि यहाँहरूको सक्रिय सहभागिता होस् भन्दै मैले आजको रुम बन्द गरेँ। 393जना हुनुहुँदो रहेछ। यहाँहरू सबैको जय होस्, शुभ होस् भन्दै रुम बन्द हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद।